सड़क बिनै पुल निर्माण भएपछि आवत जावत गर्ने यात्रुका साथै ठूला सवारी साधनलाई सास्ती भएको छ। सरकारको विकास बजेट अन्तर्गत 45 करोडको लागतमा 2068 साल माघदेखि निर्माण सुरु भएको पुल निर्माण सम्पन्न भएको 9 महिनापछि बाटो निर्माणका लागि सर्भे भएको थियो। तर पुललाई राजापुरतर्फको सड़कमा जोड्न आयोजनाले EIA समेत नगरी हचुवाको भरमा रूख कटान गरी बाटो निर्माण गर्न खोज्दा वनले अनुमति दिएको थिएन। निर्माण सम्पन्न भएको एक वर्षपछि EIA गरेर पुलको दुवैतर्फको एप्रोच रोड निर्माणका लागि टेन्डर भए पनि बाटो विवादका कारण हालसम्म काम अघि बढ्न सकेको छैन। पुल बनेर बाटो नबन्दा अन्न भण्डार मानिने राजापुरमा उत्पादित खाद्यान्न लगायत माल सामान पश्चिमतर्फ आयात निर्यातमा समस्या भएको छ। अर्कोतर्फ पुलको पूर्वी किनारातर्फ करिब 70 मिटर तटीय भागमा पिलर बिनै तटबन्ध बाँधेर माटो पटानी गर्नाले कटानको जोखिममा पुल परेको छ।
ठेकेदारको लापरवाहीले गर्दाखेरि यहाँको अब बाटोघाटो बन्नमा मान्छेलाई हिँड्न डुल्न आफत छ। वारीपारी दुईटै ठाउँ भनौँ न, कैलाली बर्दिया। हजुरको अब कैलालीमा पनि काम सुरु छैन। अब ठेकेदारहरूले गाडी घोडा लिएर कता गएका छन् कता गएका छन्, तर हाम्रो रोक्न खोज्यौँ, रोकेर पनि रोकेन, कहाँ यताउता गरेर फटागिरी गरेर भागेका छन् यताबाट।
सुचारू नहुनु समस्या के भने व्यापारीहरूलाई एउटा यहाँबाट पूर्वतिर माल पठाउँदा या पश्चिमतिर पठाउँदाखेरि कोठियाघाट हुँदै भुरेगाउँ भएर पठाउनु पर्ने र गाडी आउँदाखेरि पनि भुरेगाउँ भएर राजापुर आएर त्यसपछि पश्चिम या पूर्व जाने गाडी पनि पश्चिमतिर आउने, भुरेगाउँ भएर यो उल्टो बाटो आएर माल पठाउँदाखेरि महँगो परिराखेको छ। यति पूर्व पश्चिमको हुलाकी रोड सुचारू हुन्थ्यो भने अहिले यो राजापुरबाट एउटा अन्नहरू जो धान गहुँहरू बाहिर निकासी हुन्छ त्यसमा पठाउँदा ढुवानीहरू सस्तो पर्थ्यो। यो विषयमा उद्योग वाणिज्य सङ्घले बारम्बार उठाइराखेको छ र भोलिका दिनहरूमा पनि उठाउने मैले जमर्को गरिराखेको छु र हाम्रो यो फेरि तुरुन्तै सर्वदलीय बैठक बोलाउने तयारीमा छ।
पुल बनाउँदा हुलाकी सडक कुन हो भन्ने यकिन नगरी हचुवाको भरमा बनेकाले योजना नै फेल भएको स्थानीयको भनाइ छ।
यो पुल अहिले जसरी निर्माण भएको छ पुल फेल छ। अहिले फेल किन छ भनेपछि जति लम्बाइ हुनुपर्ने हो पुलको त्यति लम्बाइ भएन। 515 मिटर समथिङ केही लम्बाइ छ यो पुलको। यसको लम्बाइ हुनुपर्ने हो 700 मिटर, कम्तीमा पनि 700 मिटर हुनुपर्ने हो। त्यसले गर्दा पानीको कारणले, बावको कारणले गर्दा अहिले यस पुलको पूर्वतिरको भाग जीर्ण हुँदै गइराखेको छ, पानी ठेक्न सकिराखेको छैन। त्यसले गर्दा यता शीघ्र हुलाकी सडकले यो पुलबाट पानी पास गराउनको लागि पनि पहल गरेर दुईवटासम्म पिलर पूर्वतिरको साइडमा हाल्न जरुरी छ। दुईवटा पिलर थप गरेर पुलको लम्बाइ बढाएमा मात्रै यो पुल टिक्न सक्छ।
जग्गा विवादका साथै जंगलको रूख कटानको समस्याका कारण काम हुन नसके पनि दशैंपछि तीव्र रूपमा काम हुने हुलाकी सड़क आयोजना नेपालगंजका सूचना अधिकारी वीरेन्द्र कुमार गुप्ताको भनाइ छ।
सतीघाट पुलदेखि सती बजारसम्म जोड्ने खण्डमा काम भइरहेको छ, तर सतीघाट पुलदेखि राजापुर क्षेत्रमा अलिकति जग्गाको विवाद कारणले गर्दा मुद्दा पनि परेको पुनरावेदनमा, त्यस कारणले त्यहाँको काम रोकिरहेको थियो। र अर्को कुरा जङ्गलको रुख कटान सम्बन्धी पनि समस्या कारणले गर्दाखेरि एकोपट्टि काम केही हुन सकेको छैन, तर कैलालीपट्टि काम भइरहेको छ। यतापट्टिको मुद्दा फाइनल भइसकेपछि काम तीव्रताको साथ अगाडि बढ्छ। अस्ति भर्खर अदालतबाट त्यो मुद्दा खारेज भइसक्यो भन्ने कुरा आएको छ, तर अहिले फैसला आइसकेको नभएको कारणले गर्दाखेरि काम अगाडि बढिसकेको छैन र दसैँ पछाडि काम तीव्र रूपमा सुरु हुन्छ भन्ने आशा राख्न सकिन्छ। हुनुपर्ने त पहिलादेखि नै हो, पहिला नै हुनुपर्ने, प्रोजेक्ट सुरु हुनुभन्दा पहिला नै EIA अथवा EJ गर्नुपर्ने हो। ठुलो छ भने EIA गर्नुपर्ने, सानो छ भने IE गरेर काम सुरु गर्नुपर्ने हो। तर त्यो काम तीव्र गर्नको लागि पछि गरेको हुनसक्छ, किनकि अब IE गर्न अथवा EIA गर्न पनि केही समय लाग्छ। ठुलो प्रोजेक्टको लागि एक वर्ष पनि लाग्न सक्छ IEIA गर्नको लागि। त्यही भएर पनि काम प्यारलली काम हुँदै गर्छ भन्ने सन्दर्भको लागि त्यो पनि गरेको हुनसक्छ।
बर्दिया सदरमुकाम गुलरियाबाट 38 किलोमिटर पश्चिममा निर्माण भएको राजापुर सती जोड्ने बाटो बने धनगढीसम्म हाल एक दिन लाग्नेमा करिब एक घण्टामै पुग्न सकिन्छ।